माया पनि। ल,
देखाइदियो क्यामेराम्यान।
मेरो सपना चाहिँ पहिलादेखिको डायमन्डको फुली लाउने रहर मेन चाहिँ यो है, मेन चाहिँ यो है।
विषयवस्तुतिर लागौँ हामी होइन त।
अनि यो चाहिँ डायमन्डको फुली
ल आज चाहिँ फाइनली मेरो बुढीको लागि चाहिँ डायमन्ड के भन्छ टाइटेनियम, जीवनको चाहिँ धेरै अगाडिदेखिको चाहिँ डायमन्ड लाउने रहर थियो मेरो बुढीको, आज आएर चाहिँ पुरा भएको छ। 2 महिनाको प्रतीक्षापछि चाहिँ आज डायमन्ड आउँदैछ।
सरप्राइज। 2 महिना होइन, 3 महिना, 3 महिना,
डायमन्डलाई चाहिँ 3 महिना हो, तर 3 महिना भनेको थियो, 3 महिना पुग्यो, त्योभन्दा अगाडि नै आयो।
3 महिना हो।
अझै 1 महिना कुर्नु पर्थ्यो, खास चाहिँ मेमा आउनुपर्ने हो, तर अप्रिल मे आइपुग्यो यो आइटम चाहिँ। अब बुढीलाई चाहिँ अनबक्सिङ गर्दैछ डायमन्डको। ल हेरौँ बुढी कस्तो छ, कस्तो फिल भइरहेको छ त डायमन्ड लाउने बेला।
ओहो भन्नै नपर्ने, मलाई त यहाँ कतिखेर लाउ जस्तो भइसक्यो।
ल हेरौँ न त। ल
यो चाहिँ के हो?
त्यसको त्यहाँ कागजपत्रहरू के के छ
यहाँनिर चिठी पनि पठाएको रहेछ गाइज डायमन्डवालाले।
त्यो खासै हेरिरहनु जरुरत छैन। त्यसको चाहिँ अब त्यो बिल सिलहरू हो, बिल त पहिला पनि आइसक्यो हो।
यो यहाँ हजुर पहिला चाहिँ यो सानो हेरौँ ल,
बस्तीतिर जाउँ न हामी। ल यो चाहिँ यसमा चाहिँ सायदै त्यो रिङ छ, जुन डायमन्ड बस्ने रिङ,
कताबाट हो खोल्ने? यतैबाट हो, यताबाट, यताबाट।
यताबाट अगाडि।
डायमन्ड खोल्न पनि आउँदैन।
ल यो चाहिँ रिङ हो, जुन डायमन्ड बस्ने, यो चाहिँ वाइट गोल्ड हो।
रिङ
यो चाहिँ यसको चाहिँ लगभग यहाँको चाहिँ ब्रुनाई $400 भनेपछि नेपालको चाहिँ लगभग 45,000 बराबरको चाहिँ यो वाइट गोल्ड हो।
वाइट गोल्ड हो।
यो चाहिँ यो डायमन्डलाई चाहिँ नोजमा, नाकमा पनि लाउन सक्यो, रिङमा हालेर चाहिँ रिङमा पनि लाउँछु भन्दा नि भयो।
प्राइस त नभनिदिनु तर्सिनुहुन्छ।
ल अब हामी चाहिँ मेन विषयवस्तुतिर लागौँ हामी होइन त।
अब हामी यो फेरि खोल्दैछौँ। मेन चाहिँ यो है, मेन चाहिँ यो है। यो रिङ चाहिँ खास मैले गरेँ होइन, यो चाहिँ बुढोको अर्डरमा है। यो रिङ चाहिँ यो इङ्गेजमेन्टको साटो दिए हो कि क्या?
इङ्गेजमेन्टको साथमा इङ्गेजमेन्ट दिइसक्यो।
मैले अर्डर गरेको चाहिँ यो मेरो सपना चाहिँ पहिलादेखिको डायमन्डको फुली लाउने रहर मैले नेपालमा पनि लाएँ बराहा ज्वेलर्समा किनेर, तर त्यो चाहिँ डुप्लिकेट क्वालिटीको हुँदो रहेछ। अब हरेक क्वालिटीको, जस्तो कि मैले लगाइरहेको नाकको पनि डायमन्ड नै हो, यो चाहिँ जी क्वालिटीको हो। यो पनि लगभग लगभग अब सुन बराबरकै भाउ छ यसको पनि होइन, तर यो भन्दा पनि यो चाहिँ एक नम्बर क्वालिटीको भएको कारणले गर्दा चाहिँ मलाई चाहिँ यसमा चाहिँ एकदमै कहिले आउँछ भनेर के अरे एउटा उत्सुकता जागिरहेको थियो। आए खुसी लाग्यो। अब यसलाई हामी फुकालेर हेर्छौँ है त गाइस। अनि यो चाहिँ डायमन्डको फुली
नजिकबाट हेरौँ न डायमन्डको फुली के हो खै, डायमन्डको फुली झलललल बोल्नु पर्ने, बोल्दैन त खै।
यताबाट गर्नु न पो झलल्ल गर्नु। यो चाहिँ डायमन्डको फुली है गाइस।
राइट।
अब यो डायमन्डको फुली लायो भने चाहिँ कस्तो देखिएला त, त्यो पनि हजुरलाई अर्को पार्टमा हामी देखाउनेछौँ है त।
ल बत्तीमा त नि बल्दो रहेछ नि त नि झलक र झिलिक।
हो। अनि यस्तो गर्दाखेरि त यहाँ बलिरहेछ है।
कति खुसी भएको यार डायमन्ड लाउन पाएस् त। ल केही भन्नु छ डायमन्ड लगाएको विषयमा?
यहाँ कति वर्षपछिको सपना। डायमन्ड लगाएको विषयमा के भन्नु, सर्वप्रथम त म बुढोलाई धन्यवाद दिन्छु होइन।
धन्यवाद दिएको मलाई।
धन्यवाद दियो भने अब बसेर चाहिँ पैसा दियो भने मासिन्छ।
पैसा दियो भने त म त थप थप पारेर फेरि किनिहाल्छु फेरि।
सर्वप्रथम बुढोलाई चाहिँ धेरै धेरै धन्यवाद, मेरो इच्छा आकाङ्क्षा पुरा गरिदिनु भएको छ, एकदम खुसी लाग्यो। सुरुमा आइफोन लिने मेरो ठुलो सपना, ठुलो रहर, मलाई आइफोन 13 प्रो म्याक्स पहिलो गिफ्ट दिनुभएको थियो बर्थडेमा। अनि फेरि आइफोन 16 लिन मन लागेको थियो प्रो म्याक्स है, फेरि त्यो पनि दिनुभयो, thank you so much. अनि त्यसपछि यो डायमन्ड लाउने पनि मेरो ठुलो रहर सपना, यो पनि पुरा गरिदिनु भएको छ, thank you so much हजुरलाई धेरै धेरै धन्यवाद। अनि माया पनि ल
देखाइदियो क्यामेराम्यान। जुम गर्छु।
देख्यो, देखेको छ, देख्यो,
अलिक उत्तम भन्नु त है।
एकदम ल्याएर साइनिङ दिनै पर्छ भयो
ल
भयो।
भयो।
Okay, bye bye.
Bye.